मसीह सम्पूर्णमा आज त्रैमासिक जिउँदो पानीलाई लिएर उपस्थिति भइसकेको छु। हजुरहरूका अगाडि मैले हजुरलाई देखाउँदैछु। प्रत्येक शुक्रबार स्कुलबाट फर्केपछि उहाँहरूले ती दासीहरूसित प्रार्थनामा बस्नु अनिवार्य हुन्थ्यो। अनि त आइतबार भएपछि सन्डे स्कुलमा कस कसले उद्धार पायो भनी सोधिन्थ्यो रे। जबसम्म उद्धारको अनुभव गरिँदैन थियो, फेरि उनीहरू शुक्रबारको प्रार्थनामा बस्नु अनिवार्य हुन्थ्यो रे। यसो हुँदा प्रत्येक नानीहरूले पनि उद्धार पाउने पर्ने रहेछ, पापको क्षमा नपाई स्वर्ग जान नसकिने रहेछ भन्ने आत्मिक शिक्षामा हुर्केकी रहेछिन्। कस्तो बोझ, कस्तो जलन! ती दासीहरूले सासाना बच्चाहरूलाई पनि नछोडी प्रभुको वचन प्रचारिरहिन्। अहिले अवकाश प्राप्त वृद्ध अवस्थामा आएर माइली र साइली गुरुमा दिदीहरू फेरि भन्नुहुन्छ, एल्सदाई हाम्रो दोस्रो घर थियो। अरू दिने स्कुल गए पनि शुक्रबार स्कुलबाट फर्केपछि ती दासीहरूसँग सन्डे स्कुलको प्रार्थनामा बिताउँथ्यौँ। शनिबार र आइतबार प्राय प्रभुकै घरमा हाम्रो समय बित्थ्यो। त्यसबेला माटोले बनिएको मेरा सेवा घर थियो। उनीहरूले लिप्ने गर्नुहुन्थ्यो। हामी केटाकेटीहरू चाहिँ माटो बोकी उनीहरू कहाँ ल्याइदिने सासानो कामतिर व्यस्त रहन्थ्यौँ। अहो, प्रभुको घरमा सानो ठुलो सबैको आवश्यकता हुँदो रहेछ। एकपल्ट दिदी साइली शारदा गुरुमा बिमारीका कारण एल्सदाईमा नै बस्नुभएछ। कारण जेठी फुपूले इन्जेक्सन लगाइदिनुहुन्थ्यो रे। दिदी बिहान बिउजेर हेर्दा आफ्नी फुपूलाई ओछ्यानमा कहिले नदेख्दी रहेछन् र सोद्धा किचनमा काम गरिरहने निम्बोकी उमेरदार र माइली दिदीले भन्थिन् रे, फुपूहरू त बिहान भालेको डाकमा नै छिबु बस्ती जानु भयो। यसरी कहिले होम्स, डेलो इत्यादि टाढो बस्तीहरूतिर खुट्टाले नै हिँडेर सेवा गर्नुभएको रहेछ। ती बस्तीहरूमा भएका सरल सोझा दिदी बहिनीहरूसँग पनि प्रभुको वचन बाँड्दै उनीहरूलाई घरेलु काम धन्दामा सहायता पुर्याउँदी रहेछन्। बस्तीहरूतिर ज्यादै बारी खेतीको त्यसबेला कामले आफ्नो बालबच्चाहरूलाई स्याहार सुसार गर्न नभ्याएको देख्दा ती दासीहरू अघि बढेर नुहाई धुवाई गरिदिँदा रहेछ। फेरि बेलुकीको सेवा सिद्ध्याई अबेर गरी घर एल्सदाई फर्केकी भए तापनि चुल्हा धन्दाको दायित्व पूर्ण गरी पारिवारिक सेवा पश्चात सुत्ने समय मिल्दो रहेछ। हामी सन्डे स्कुलका छोरीहरूले उहाँहरूप्रति हाम्रो श्रद्धा र भय बढेर गयो। हिँडेर कहाँ कहाँ पुगी सेवा गरेनन् र त्यसबेला प्राय गाडीहरू देख्न मिल्दैन थियो। धन्यवाद। क्रमशः पढ्नेछु। जय मसीह।